मुकेशले आमालाई दाई भाउजू कहाँ जानुभयो भनेर सोद्धा आमाले हतार हतार गरेर चन्द्रे र मुना दौडिँदै मुनाको माइत गएका थिए, जा त के रहेछ कुरो भनेर बुझ्न पठाउँछिन्। मुकेशले किन जानु भन्दै थिए, जानु जा मैले भनेपछि जा भन्दाखेरि यसो जान लागेको बेलामा ठ्याक्कै मुना र चन्द्रे आउँछन्। मुनाले हातभरि पैसा र गरगहना घडी चस्माहरू ल्याएकी थिइन्, त्यो सबै आमाको अगाडि राखिदिन्छन्। त्यसपछि त यो सबै के हो भनेर सोद्धाखेरि चन्द्रेले मुनाको 25 लाख रुपियाँ सन्देशले नै लुटेको रहेछ भनेका थिए। आमा र मुकेश त छाँगाबाट खसे जस्तो हुन्छन्। मैले यो के सुन्दैछु, सन्देशले आफ्नै दिदीलाई यसरी गुन्डा लगाएर लुटेको भनेर त आमा तीन छक पर्छिन्। हे भगवान, हाम्रो गाउँ समाजमा कस्ता कस्ता घटनाहरू सुन्न पाइएको हो, आफ्नै भाइले आफ्नै दिदीलाई यसरी गुन्डा लगाएर लुट्ने, पैसाको लागि मान्छेहरूले केसम्म पनि गर्न छोडेनन् त भनेर आमा चाहिँ एकदमै डराउँछिन् अनि एकदमै कराउँछिन्, रिसाउँछिन् पनि। अनि त्यसपछि अब आफ्ना भनेर हुँदैन, आफ्नाले नै कहाँ कतिखेर लगेर खाल्टामा जाकिदिन्छन् भन्ने कुरा थाहा हुँदैन, त्यही भएर एकदमै चनाखो हुनुपर्छ, कसैलाई पनि विश्वास गर्नुहुन्न भनेर तिनैजनालाई सम्झाउँछिन्। अनि त्यसपछि हेर त मुना, अब तिमीले आफ्नै भाइले यस्तो गर्ला भन्ने सोचेकी थियौ त, तर भाइले यस्तो ठुलो चोट दियो, अब आफ्नैले दिएको चोट तिमीले कसरी बिर्स्यौली भन्दै सम्झाइ बुझाइ गरेर ल अब यो भित्र लगेर राख भन्छिन्। अनि मुना त्यो भित्र राख्न गएपछि चन्द्र पनि गएका थिए। त्यसपछि आमाले हरे भगवान्, त्यो सन्देश के भएको हो, त्यति राम्रो गाई पालन गरेको थियो, दुध बेच्थ्यो, अन्त नि गाउँमै यति असल केटा छ आफन्त भनेर यताउति हिँड्न पर्यो भने नि उसलाई घरै जिम्मा लगाएर हिँड्ने गर्थ्यौँ, तर त्यसले त यस्तो पो गर्न थालेछ है भन्दै हेर है मुकेश, अब आइन्दा त त्यो सन्देशको सङ्गत नगर भनेर कराउँदै थिइन्। मुकेशले मैले चाहिँ के गरेको छु र मलाई त्यसै कराउने भन्दाखेरि चोरको सङ्गत गरेपछि मान्छेहरूले चोर भन्छन्, त्यही भएर त्यसको सङ्गत नगर्नु भन्छन्। अब उता आरती भाँडा माझ्दै गर्दा दधिराम गएर आरती आरती भनेर बोलाएका थिए। आरतीले सुने पनि नसुनेको जस्तै गरेर भाँडा माझिरहन्छन्। त्यसपछि कृष्ण दाईले भेट्न बोलाउनु भएको छ, ल आऊ अरे भन्दाखेरि दधिराम दाई म कृष्ण दाईलाई भेट्न आउन सक्दिनँ, गएर भनिदिनुहोस् भन्दाखेरि कृष्ण त्यहीँ आएर किन आरती तिमी हामीलाई भेट्न किन आउँदिनौ भन्दाखेरि हिजोको दिनमा मैले जे गरेँ गरेँ दाई, मलाई त्यो सबै कुराले पछुतो भएको छ, अबदेखि म तपाईँहरूको सङ्गत गर्दिनँ भनेपछि त ए तिमीले हाम्रो सङ्गत नगर्ने, ल ठिकै छ भन्छन्। अनि त्यसपछि एउटा कुरा याद राख आरती, तिमीले हामीसँग मिलेर यति धेरै काण्डहरू गरेकी छौ नि, त्यो सबै तिम्रो परिवारको विपरीत थिए भन्छन्। अनि अझ दधिरामले त अब अहिले आएर तिमीले हाम्रो सङ्गत चटक्कै छोड्न कहाँ पाउँछौ र, त्यति सजिलो कहाँ छ र आरतीजी भन्दै उनीहरू गएका थिए। त्यसपछि आरतीले मनमा नै ओहो मलाई त आमाले, मुकेशले, दिदी दाईहरूले दधिराम र किस्नेको सङ्गत छोड, यिनीहरू खराब मान्छे हुन् भनेर कति सम्झाउनुहुन्थ्यो, मैले उहाँहरूको कुरा नमानेर आफ्नै जित गरिरहन्थेँ, यिनीहरूसँगै हिँडिरहन्थेँ, तर आज बल्ल मलाई रियलाइज भयो कि यिनीहरू साँच्चै नै खराब मान्छे रहेछन् भन्छन्। त्यति भनेर आरती भाँडा माझ्दै थिइन्, ठ्याक्कै मुकेश आउँछन्। कृष्ण र दधिराम गएको मुकेशले देखेका थिए, त्यही भएर मुकेश एकदमै रिसाउँछन्। अनि आरतीले चाहिँ कृष्ण र दधिरामलाई भेट्यो होला नि है, मैले तिनीहरूको सङ्गत छोडिदिएँ नि भनेकी थिइन्। अनि मुकेश त रिसाएर तैँले भनेर मैले विश्वास गर्छु, तैँले भनेकै भरमा मैले पताउँछु, तँ कस्ती खाले होस् भन्ने कुरा मलाई थाहा छैन भन्दै थिए। आरतीले चाहिँ मेरो विश्वास गर मुकेश, मैले उनीहरूको सङ्गत छोडिसकेँ भनेर कसरी हुन्छ मुकेशलाई विश्वास दिलाउँ भन्नेतिर लागिरहेकी थिइन्। तर मुकेशले चाहिँ अह, सन्देशले आफ्नै दिदीको 25 लाख लुट्यो, तैँले मेरो जिन्दगी लुटिस्, यो सबै हुनुमा तेरै हात छ, जति पनि हाम्रो घर परिवारमाथि षड्यन्त्रहरू भए, जतिसुकै घटनाहरू घटे नि, यी सबैको नायिका तै नै होस्, मलाई तेरो अनुहार हेर्नु पनि छैन, तँ मेरो अगाडि देखा पनि नपरे हुन्थ्यो, के गर्नु म त आमाको करले गर्दा बाध्यताले यहाँ बस्नु परेको छ, नत्र म रहरले बसेको हो र तँसँग भनेर मुकेश बेसरी रिसाउँछन्। अब मुकेश नरिसाउन् पनि कसरी, आरतीले बारम्बार गल्ती दोहोऱ्याइरहेकी छन्, एकपटकलाई भन्यो माफ गरिदियो, फेरि त्योभन्दा ठुलो षड्यन्त्र रचिहाल्छिन्। यसै गरेरै मुकेशको परिवारलाई तहस नहस गर्न खोजिरहेकी छिन्। अनि यिनको सजिलै विश्वास कसरी गर्न सक्नु, तर पनि यिनलाई यी सबै कुराहरूले एकदमै पछुतो भयो जस्तो छ है। मुकेशले भनेका हरेक शब्द शब्दले उनको मुटु चिरिएको छ। अहिले त आँखाबाट आँसु खसाल्दै त्यही कुराहरू सोचिरहेकी छन्। अब आरती सुध्रिएलिन् भन्ने छाँटकाँट चाहिँ अलिअलि त देखिएको छ, तैपनि यिनको विश्वास चाहिँ गर्नुहुन्न है। यस्ता नाटक त यिनले कति गरिसकिन् गरिसकिन्। अब उता मुना र आमा बारीतिर गफ गर्दै काम गर्दै गरिरहेका थिए। आरती गएर मुनालाई यता आउनु त दिदी भनेर बोलाएकी थिइन्। अनि आमाले चाहिँ किन रहेछ जाऊ, तर सचेत भऊ है, यो विश्वास गर्न खाले लायक कि मान्छे त होइन, अलिकति जोगिनी योबाट टाढै रहनु भन्दै मुनालाई पठाउँछिन्। अनि आरतीले भित्र हिँड्नुहोस् त दिदी भन्दै लिएर जान्छन्। भित्र गइसकेपछि अघि आमाले तपाईँलाई यसको विश्वास गरिहाल्नुहुन्न, योबाट टाढै रह है भन्नुभएको है भन्छन्। मुनाले केही भन्न सकेकी थिएनन्। अनि हो मैले सबैजनाको विश्वास गुमाइसकेँ, अब मैले सबैको विश्वास पाउनको लागि के गर्नु पर्ला दिदी भन्छन्। अनि अझ मैले तपाईँलाई त्यो 1 लाख रुपियाँ चोर दोष लगाएँ, मलाई माफ गरिदिनुहोस् भनेर माफी माग्दै थिइन्, रुँदै थिइन्। मुनाले पनि सम्झाउन लागेकी थिइन्, तर मुकेश जान्छन् र आरती यहाँ छ भन्ने कुरा थाहा पाएर आरतीलाई त घिच्याउँदै बाहिर निकाल्छन्। त यहाँ किन आइस, फेरि के षड्यन्त्र रच्नको लागि मेरो घरमा आएकी होस् भन्दै उनलाई गाली गर्दै धकेल्दै बाहिर निकालेका थिए। आमाले के हो यो सबै के हो भन्दाखेरि यसलाई अब यो घरमा पाइला पनि टेक्न नदिनु है भन्छन्। अनि अझ मुनाले त सम्झाउन खोज्दै थिइन् मुकेशलाई, तर भाउजू तपाईँ धेरै नबोल्नुहोस् है, छोडिदिनुहोस्, यो विश्वास गर्न लायक मान्छे हुँदै होइन, त्यही भएर यसलाई यो घरमा पाइला पनि टेक्न दिने होइन भनेर घर हिँड कि घर हिँड भनेर लिएर जान्छन्। चन्द्रे बारीतिरबाट आउँदा के भयो भनेका थिए। आरतीले केही भन्न खोजे जस्तो गर्दै थिए। मुकेश बाबुले कुरा सुन्दै नसुनिकन आरतीलाई घिच्याउँदै रिसाउँदै जानुभएको छ। कतै हातपात पो गरिहाल्नुहुन्छ कि जानु न भनेर चन्द्रलाई पठाउन लागेकी थिइन्। चन्द्रे त अलि जान मन नगरे झैँ गरेर यसो आमातिर हेरेका थिए। आमाले जा भनेर आँखाको इसारा गरिदिएपछि चन्द्रे जान्छन्। मुकेश रिसाउँदै आरतीलाई गाली गर्दै ए तँलाई भेट्न त किस्ने र ददिराम आएको होला नि, किन गए कि भन्दै कराउँदै कराउँदै लिएर आएका थिए। अनि घरनिर आइपुग्ने बेलामा आरती त्यही बाटैनिर बस्छिन्। अनि मुकेशले चाहिँ कराउँदै घिच्याउँदै गरेका थिए। अनि चन्द्रले देखेर मुकेश भनेर रोक्छन्। अनि त्यसपछि त्यही नजिकै आएर आरतीलाई घर पठाउँछन्। अनि त्यसपछि सम्झाउन लाग्छन्। आरतीको पारा देख्दा, आरतीको छाँटकाट देख्दाखेरि अब यो सुध्रिन लागेकी हो कि जस्तो देखिएको छ। सधैँ अब गल्ती गरी भनेर कराएर मात्रै हुँदैन, उसलाई सुध्रिने मौका दिनुपर्छ, यसरी नरिसा नकरा भनेर चन्द्रले सम्झाउँदै थिए। तर दाइ कतिपटक माफी दिने यसलाई, यो सुध्रिने खाले मान्छे होइन, यसको त नाटक हो, अहिले पनि यसले भित्रभित्रै केही न केही ठुलो षड्यन्त्र रचेकी छे। तपाईँहरूले त यसको बाहिरी व्यवहार मात्रै देख्नु भएको छ, भित्री व्यवहार त मलाई थाहा छ नि, यसले कतिसम्म गर्न सक्छ भन्ने कुरा मलाई थाहा छ। यसलाई माफी दिन त परै जाओस्, अब यसलाई त मैले एक मौका पनि दिँदिनँ, केही पनि दिँदिनँ, मेरो पारा देखाउनु पर्यो भने मैले यसको बाउको बिहा देखाइदिन्छु भनेर मुकेश त दाइको कुरा सुन्दै नसुनिकन रिसाएर जान्छन्। मुना आएर के भयो भनेकी थिइन्, के हुनु नि अब पोइले स्वास्नीको कुरा नसुन्ने, स्वास्नीले पोइको कुरा नसुन्ने, के गर्ने अब के सम्झाउने भन्दाखेरि त्यस्तो भनेर हुँदैन, सम्झाउनु त पर्छ, दाइ भएपछि सम्झाउनु परेन भन्दै थिइन् मुनाले। अनि सानो बालखा भाइ हो र मैले सम्झाउनलाई, सम्झाएर लाग्ने त सानो हुँदा मात्रै, अब त केही गरे नि लाग्दैन भन्दै थिए। तर मुनाले चाहिँ जे भए पनि अब चाहिँ हामीले आरतीलाई सुध्रिने मौका दिनुपर्छ। मेरो विचारमा आरतीलाई पक्कै पनि आफूले गरेको कामहरूप्रति पछुतो भएको छ, अघि पनि आएर मसँग माफी मागेकी थिए, अब मैले सबैको विश्वास जित्नको लागि के गर्नुपर्छ भनेकी थिए। उसको अनुहारको रङहरू देख्दाखेरि चाहिँ पक्कै उसलाई पछुतो भएको जस्तो छ, अब भने हामीले माफ गरिदिनुपर्छ, उसलाई सुध्रिने मौका दिनुपर्छ भन्दै गर्दा अनि चन्द्रेले सन्देशले पैसा दियो त भनेर सोध्छन्। अनि मुनाले अब त खाएर पनि उडाइसक्यो होला, के देला र अलिअलि बाँकी छ भनेको थियो के अरे भन्छन्। अनि त्यसपछि त्यो पैसा आमालाई दियौ त, अलिअलि पैसा आमालाई नै दिने हो कि भन्दै थिए। अनि के को अलिअलि नि, सबै दिनु परेन, मैले झन् त्यत्रो 25 लाख रुपियाँ लिएर आएर घरको ऋण व्यवहार सबै मिलाउन भनेर आमालाई दिन्छु भन्ने सोचेको थिएँ, भाइ भनाउँदोले के के गरिदियो गरिदियो भनेर रिसाउँछिन्। अनि ल ल भयो छोडिदेऊ, जाउँ हिँड घर भनेर जान्छन्। घर गइसकेपछि उनीहरू बुढाबुढी सल्लाह गरेर बेलुकी आमालाई कोठामा बोलाउँछन्। अनि मुनाले आँखा चिम्म गरेर हात थाप्नु भनेर कर गर्छिन्। अनि आमाले आँखा चिम्म गरेर हात थाप्दाखेरि त्यो गर गहना पैसा सबै आमाको हातमा थमाइदिन्छन्। आमा मैले सबै पैसा लिएर आएर तपाईँलाई यसरी नै दिन्छु भन्ने सोचेको थिएँ, तर मैले सोचेको पुरा भएन, यो 4 लाख र गरगहना छ, अहिले यसैले ऋण व्यवहार मिलाउँदै गर्नुहोस्, सन्देशले अलिअलि ब्याङ्कमा छ भनेको छ, अब पछि त्यो पनि निकालेर मैले दिउँला भन्छन्। तर आमाले भने अह यो सङ्गुलमा हुँदाखेरि लागेको ऋण हो, तिनवटा दाजुभाइले अंश बराबरी खाएपछि तिनटैले बराबरी ऋण तिर्नुपर्छ, यसरी तिमीहरूले मात्रै ऋण तिर्ने होइन, त्यही पनि यो त बुहारीको पेवा सम्पत्ति हो भन्दै थिइन्। तर मुना र चन्द्रले अहिले हामीसँग छ र पो दियौँ त नि, नभएको भए कसरी दिन्थ्यौँ र पर्दैन, त्यो पछिको कुरा पछि नै गरौँ ल, अहिले तपाईँले यतिले ऋण व्यवहार तिर्नुहोस्, यो पनि मेरै हो त्यो पनि मेरै हो, केही फरक पर्दैन भनेर मुनाले नि भन्छन्। चन्द्रले पनि अब मुनाले त्यति विधि भनिसकेपछि भनेर होला भइहाल्यो नि त आमा, मुनाले भनेपछि तिर्नु न, किन आत्तिनु भएको छ र, अब मुनाको सबै पेवा यति मात्रै त कहाँ हो र, अरू पनि त छ नि, त्यही पनि उसैले सोच विचार गरेर यी सबै काम गरेकी हो त, अनि तपाईँले किन चिन्ता गर्नु पर्यो भन्छन्। र मुना र चन्द्रे भान्सातिर जान्छन्। अनि आमा चाहिँ कतिपय छोराछोरीहरू आफ्नो बाबुआमाको सम्पत्ति खाएर बाआमालाई घर न घाटको बनाइदिन्छन्, तर कतिपय छोराछोरीहरू यस्ता हुन्छन्, यी अझ छोरो भन्दा नि बुहारी हेर त सङ्गुलमा लागेको ऋण हो भनेर नतिरिकन बस्ने भन्ली भन्दा पछिको कुरा पछि मिलाउला, केही फरक पर्दैन भनेर यसरी आफ्नो पेवा बेचेर नि घरको ऋण तिर्नका लागि लागि परेकी छ। हे भगवान, मेरो जस्तो छोरा बुहारी त सबैलाई दिउन् भनेर आमा पनि खुसी हुन्छन्। आरतीलाई चाहिँ आफ्नी आमाले फोनमा छोरी अब तिमीले घरमा पहिलाको जस्तो नराम्रो काम नगर, तिम्रो दिदीको नि घरबार बिग्रियो, तिम्रो पनि घरबार बिग्रियो भने बर्बाद हुन्छ भनेर सम्झाउँदै गर्दा मुकेश रक्सी खाएर धानी नै नसक्ने भएर आउँछन्। आरतीले ल आमा म तपाईँलाई पछि फोन गर्छु है भनेर फोन काटिदिन्छन् र मुकेशलाई सम्हाल्न गएकी थिइन्। मुकेशले त मलाई छुँदै नछो, त खुरुक्क यहाँबाट गइहाल, तैँले मेरो चित्त कति दुखाएकी छिस् थाहा छ, तैँले मेरो जिन्दगी बर्बाद पारिस्, तैँले गाउँ समाज मेरो बा आमा सबैको अगाडि मेरो बिजेत गरिस्, मेरो बा आमालाई पनि धरधरती रुवाइस्, मेरो दाइ भाउजूको तैँले अपमान गरिस्, तैँले मेरो परिवारकै इज्जत फालिस् भनेर यसरी रिसाउँदै रक्सी खाएको बेलामा मान्छेले आफ्नो मनको भावना पोख्छ भनेको हो रहेछ। अनि आफ्नो मनमा लागेका कुराहरू जति सबै सुनाउँछन्। अनि त्यसपछि आरतीले मुकेश अबदेखि म यस्तो गर्दिनँ के भन्दाखेरि झन् कराउँछन्, धानिनै नसकेर छोड मलाई नछो नछो भन्दै भित्र गएका थिए। उही भाँडा भएको ठाउँमा लड्न पुग्छन्। अनि आरतीले बल्ल बल्ल यसो यता समाउँदै थिइन्। अनि त्यसपछि त तँ खुरुक्क गइहाल यहाँबाट, तैँले मलाई सताउनुसम्म सताइस्, तैँले मेरो जिन्दगी बर्बाद पारिस् भन्दै मुकेश एकदमै कराउँछन्। अनि अझ मैले रक्सी खाएको कुरा त्यहाँ मात्रै दाइ भाउजू आमा बा कसैलाई भनिस् भने मैले जानेको छु भन्दै थिएँ। अनि त्यसपछि त आरतीले मुकेश चिन्ता नगर, तिमीलाई मैले धेरै तनाव दिएँ तर अब मैले तिमीलाई कहिल्यै पनि तनाव दिन्न भनेर मुकेशलाई सुमसुम्याएकी थिइन्। अनि तैँले मलाई दिनुसम्म दुःख दिस्, तैँले मेरो मन छिया छिया पारिदिस्, तर अहिले मैले अब तिमीलाई दुःख दिन्न भनिस्, यो सुन्दाखेरि पनि एकदमै खुसी लाग्यो, अब मेरी बुढी सुध्रिछे भन्दै बोल्दै थिए। मुकेश त्यहीँ निदाउँछन्। अनि यता बाहिर चाहिँ चन्द्र र मुना आएर आरती आरती मुकेश भन्दै बोलाउँछन्। आरती हतपत निस्किन्छन्। मुकेश बाबु खोइ भनेर मुनाले सोद्धा उहाँ त टाउको दुखेर सुत्नु भएको छ भन्छन्। चन्द्रले यसो झ्यालबाट हेरेका थिए, मुकेशलाई सुतेको देखेर अँ भन्छन्। अनि ए हामी त त्यो सिरान घरे काकाको छोरीले मुकेश बाबुले तल्ला घरे त्यो सरोजसँग बसेर रक्सी खानुभएको छ भन्ने कुरा सुनाइन्, त्यही भएर आएको भन्दा होइन होइन अस्ति चुरोट खाएको देख्दाखेरि हजुरहरूले बेसरी कराउनु भएछ, त्यही त खान छोड्नु भयो, रक्सी त कहाँ खाने होइन, त्यस्तो केही पनि होइन भनेपछि ए ल ठिकै भएछ त नि, ल जान्छौँ अब टाउको दुखेको भए अब बाबुको नि ख्याल राख भन्छन्। अनि त्यसपछि तिम्रो आँखा त रातो छ किन हो भनेर मुनाले सोधेकी थिइन्। अनि आरतीले चाहिँ अघि किरा परेको थियो त्यही भएर होला नि कस्तो पोलिरहेको छ भन्छन्। अनि ल आफ्नो ख्याल गर है भनेर उनीहरू गएका थिए। यता मुकेश त धङधङाउँदै बाहिर निस्केर को हो, किस्ने हो कि दधिराम हो भन्दै फेरि कराउन थाल्छन्। अनि त्यसपछि त आरतीले भित्र लिएर गएकी थिइन्। अनि त्यो यस्तो केही पनि होइन के भन्दाखेरि उल्टै कराउन थाल्छन्। अनि त्यसपछि त को हो, दधिराम हो भनेर उनले भन्दाखेरि आरतीले चाहिँ तिम्रो दाइ हो भन्दा को दाइ, चन्द्रे दाइ, नभनै मेरो दाइलाई नभनै भन्दै थिए। अनि चुप लागेर सुत, एक दिन होइन दुई दिन होइन जतिखेर नि मलाई यस्तो किचकिच गर्ने, अब पनि त्यहाँ बोल्यो भने म गएर दाइलाई भनिदिन्छु, थुइक्क तिम्रो जिन्दगी भन्दै थिइन्। अगाडि ढोकामा त मुना र चन्द्रे हुन्छन्। अनि बेसरी रिसाउँछन्। अनि अझ चन्द्रे त पिट्न जान लागेका थिए। मुनाले यस्तो नसाको हालतमा कुरा गरेर केही फाइदा छैन भनेर रोक्छिन्। आरती बाहिर निस्किसकेपछि अहिले बाबुलाई उठेपछि कागती पानी खाना देऊ है भनेर मुनाले भन्छन्। अनि अझ चन्द्रले त कोसँग बसेर खाएको भन्दा थाहा छैन भनेको थिइन्। अघि त खुब टाउको दुखेको छ भनेर भन्थ्यौ त भन्दै रिसाउँदै उनीहरू जान्छन्। अनि त्यसपछि त उनीहरू अलि पर जान्छन्। अनि आरती चाहिँ आँखाबाट आँसुका धारा खसारिरहेकी थिइन्। अनि उता गएर बसिसकेपछि रक्सी खाएरै आएको रहेछ भनेर चन्द्रे पिर मान्दै गर्दा जे भए पनि आरतीले आफ्नो श्रीमानको गल्तीहरू लुकाउन खोजी, मलाई चाहिँ खुसी लाग्यो भन्दै थिइन्। अनि चन्द्रले चाहिँ के को खुसी लाग्यो नि, राम्रो कुरो लुकाए भए पो खुसी लाग्ने, यस्तो नराम्रो कुरा लुकाएर खुसी हुन्छ भन्दै थिए। अनि जे भए पनि त आफ्नो श्रीमानको गलत कामलाई पनि लुकाउन खोज्ने, आफ्नो परिवारको कुरा बाहिर ल्याउन नदिने भनेको त यो त राम्रो कुरा हो नि भन्दै थिइन्। अनि त्यसपछि त चन्द्रले चाहिँ बाले मलाई बर पुऱ्याइदियो भन्दै हुनुहुन्थ्यो, अब तिमीले सबै पैसा आमालाई दियो होला के अरे भनेर सोध्छन्। अनि अँ भनिसकेपछि अलिअलि पैसा आमासँग माग्नु पर्यो भन्दै थिए। अनि मुनाले त कहाँ माग्ने, आमाले उहाँ अब त्यति पैसाको कता तिरनतारन गर्छु भनेर ठिक्क पार्नु भयो होला, फेरि हामीले मागिदिने बित्तिकै त्यो पैसा अचकल्टो हुन्छ, पर्दैन तपाईँले यताउति मिलाउनुहोस् भन्छन्। अनि त्यसपछि त अब ती तिनजना जाने आउने गर्दाखेरि खर्च लाग्छ, बालाई म र मुना आउँछौँ भनिदिएको छु भन्छन्। अनि त्यसपछि त अलिअलि तपाईँले मिलाउनुहोस् न त भनेर भन्छन्। अनि चन्द्रले तिमीसँग पनि छ त अलिअलि पैसा भन्दै थियो, छ मसँग नि अलिअलि कति छ हेर्नुपर्छ भन्छन्। अनि त्यसपछि ल ल जाउँ भन्दै उनीहरू दुईजना अझ घरतिर जाँदै गर्दा अब के गर्नु त, तिमी र म गए पनि यो कान्छा र कान्छीलाई ल्याएर राख्नुहुन्थ्यो, कान्छाको ताल त्यस्तो छ, के गर्ने के गर्ने भन्दै उनीहरू चाहिँ त्यही बारेमा कुरा गर्दै घर जान्छन्। यता फेरि चन्द्रेका बा र ठुलो बा चाहिँ सँगै रहेछन् के अरे। अनि कहिले आउँछन् त चन्द्रेका बुढाबुढी भन्दै थिए ठुलो बाले, आज आउँछु भनेका छन् भन्छन्। अनि त्यसपछि त चन्द्रे आएको बेलामा त्यो पुडेको जग्गा यिनीहरूको नाममा गरिदिनु पर्यो भनेर ठुलो बाले चन्द्रेका बाउसँग कुरा गरेका थिए। अब गरिदिने त भनेको हो नि, बरको जग्गा जेठीलाई भए पनि पुडेको जग्गा कान्छीका खलकलाई दिनु पर्यो भनेको थियो। अब उसले कब्जा गरेर बसे, के गर्ने के गर्ने भन्दै थियो। त्यस्तो के गर्ने भनेर हुन्न, कान्छीका छोराहरूलाई चाहिँ मार्ने हो र उनीहरूलाई पनि त सम्पत्ति दिनु पर्यो नि भनेर यस्तै कुरा गर्दै थिए। अनि त्यही त अब यताकालाई दिन्छु भनेर आफ्ना दाजुभाइसँग लडेर त्यस्तो अंश बन्डको हिसाब किताब पनि मिलाएँ, तर अहिले एउटीले च्याप्प कब्जा गरेर बसेकी छ, साह्रै गाह्रो हुँदो रहेछ दाइ यो अंश बन्डको कुरा मिलाउन त भन्दै थिए। अब गाह्रो त भइहाल्छ नि, मेरो एउटी छ र त यति गाह्रो छ, झन् तिम्रो त दुई दुईटी भन्दै यस्तै कुरा गर्छन्। अनि यता सन्देश पनि निराश हुँदै टाउकामा हात लाएर अस्ति भएका घटनाहरू सम्झिन थाल्छन्। चन्द्रले सम्झाउने बेलामा मुनाले पर्दैन यो गोरुलाई सम्झाउनको लागि, यसलाई मेरो केही पनि मतलब रहेनछ, त्यसरी गुन्डा लागेर मलाई लुट्यो, मलाई त्यहाँ मर्न छोड्यो, यसलाई मेरो अलिकति पनि चिन्ता भएन, यो पैसाको कारणले गर्दा मलाई कति तनाव भएको थियो भन्ने कुरा तैँले अलिकति पनि सोचेको थिइस्, आखिर यसले आफ्नो औकात देखायो बा सौतेनी रङ देखायो भनेर मुना त्यसरी रोएकी थिइन् नि त। ती सबै कुराहरू सम्झिएर उनी निराश हुँदै थिए। बा सेउला बोकेर आएका थिए अनि त्यहीँ राखिसकेपछि बा जे भयो भयो, अब आइन्दा मैले यस्तो गल्ती कहिल्यै पनि दोहोऱ्याउँदिनँ, मलाई माफ गरिदिनु बा भन्दै थिए। बा त रिसाएर त्यो दिदीको पैसा फिर्ता दिस् भनेर कराउँछन्। अनि दिएको छैन म दिन्छु भन्दै थियो। खुरुक्क दिदीको पैसा गएर फिर्ता दिएर आइज नालायक तँलाई कुलङ्गार भनेर कराएर रिसाउँदै भित्र जान्छन्। अनि सन्देश पनि निराश हुँदै त्यतै मुनाको घरतिर जान्छन्। अनि त्यसपछि त बाले के गर्नु, आफ्नो त्यस्तो असल इमान्दार छोरो गलत सङ्गतकै कारणले यस्तो भयो भनेर एकदमै चिन्ता गर्छन्। अब हुन पनि गलत सङ्गतकै कारणले त यस्तो भएका हुन् नि। पहिला तिनकी आमाको किस्ने र दधिरामसँग सङ्गत हुँदाखेरि सन्देशले आमालाई नै सम्झाइ बुझाइ गर्थे, तपाईँले गलत गर्नुभएको छ भनेर त्यति विधि सम्झाउने मान्छे अहिले त्यही किस्ने र दधिरामको सङ्गतले गर्दा बिचरा सन्देशलाई कहाँबाट कहाँ पुर्याइदियो। सबैको नजरमा राम्रो भएका सन्देश अब सबैको नजरबाट गिरिसकेका छन्। के अब मुनाले सन्देशलाई माफ गर्न सक्लिन् त? अनि फेरि आरतीको तनावले गर्दाखेरि मुकेश त रक्सी खाएर आएका छन्, यो कुरा चन्द्रे र मुनाले पनि थाहा पाएका छन्। के अब फेरि चन्द्रेले भाइलाई अस्ति चुरोट खाँदा त त्यति विधि गाली गर्ने र हपार्ने गरेका थिए भने अब रक्सी खाएर आएको भनेपछि बाँकी राख्लान् त? तर यसरी कराउनु भन्दा राम्ररी सम्झाउनु पर्छ। अनि मुकेशले पनि अब धेरै यसरी चिन्ता गर्नु हुँदैन, आरती सुध्रिन खोजेकै हो, अब आरतीलाई सुध्रिने एक मौका दिनुपर्छ भन्ने को कोलाई लाग्छ त? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई सकस सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।